अध्यागमन विभागको हिरासत कक्षमा अहिले 3 जना इरानी थुनिएका छन्। नेपालबाट तेस्रो मुलुक जान लागेका ती तिनैजनालाई भारतले नेपाल पठाइदिएको हो। अध्यागमन विभागका अनुसार 3 जना इरानी मध्ये भारतबाट क्यानाडा जान लागेका एकजनाले अमेरिकी र कतार जान लागेका दुईजनाले इजरायली नागरिकको पासपोर्ट बोकेका थिए। नक्कली पासपोर्ट बोकेर नेपाल हुँदै क्यानाडा जान लागेका दुई भारतीय नागरिक पनि चीनको विमानस्थलमा पक्राउ परेर नेपाल फिर्ता पठाइएका छन्। केही समय यता नक्कली पासपोर्टधारी विदेशीले तेस्रो मुलुक जान नेपालको बाटो प्रयोग गर्न थालेका छन्। यो वर्ष मात्रै 11 जना नक्कली पासपोर्टधारी विदेशी पक्राउ परेका छन्।
आफ्नो मुलुकमा भएका दायित्वहरू, कानुनी दायित्वहरू निर्वाह नगरी त्यहाँ त्यसलाई छल्ने नियतले त्यसपछि नेपाललाई ट्रान्जिट बनाई अलि सम्पन्न वैभवशाली मुलुकमा जाने, युरोप अथवा अमेरिकातर्फ प्रस्थान गर्ने नियतले त्यस्ता व्यक्तिहरू यहाँ आएको देखिएको छ।
नेपालमा बढीजसो श्रीलङ्कन, बङ्गलादेशी, रुसी र बुल्गेरियन नागरिक नक्कली पासपोर्टसहित पक्राउ परेका छन्। नेपालको अध्यागमनसँग नक्कली पासपोर्ट परीक्षण गर्ने प्रविधि त छ, तर त्यो निकै पुरानो शैलीको।
ज्यादै जटिल प्रणालीको जटिल किसिमले बनाइएको नक्कली पासपोर्ट चाहिँ पत्ता लगाउन सकिँदैन। सामान्य रूपमा चाहिँ पासपोर्ट सक्कली हो कि नक्कली हो भनेर आइकाओ भन्ने छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सम्बन्धी हेर्ने निकाय, उसको स्ट्यान्डर्ड अनुसारका मेसिनहरू हामीसँग पनि उपलब्ध छन्।
नेपालमा पक्राउ परेका प्राय इरानी टर्की हुँदै नेपाल आएका हुन्। नक्कली पासपोर्ट पनि 3000देखि 5000 डलरसम्ममा टर्कीमै बनाउने गरिएको पक्राउ परेकाहरूको बयानबाट खुलेको छ। नक्कली पासपोर्टधारी विदेशीलाई नियन्त्रण गर्न हाम्रो आफ्नै अध्यागमनलाई व्यवस्थित र प्रविधियुक्त बनाउन जरुरी छ। अन्यथा त्यस्ता विदेशीले निम्त्याउन सक्ने दुर्घटना हाम्रा लागि निकै दुर्भाग्यपूर्ण बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।